Hello friends, welcome back to my channel भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सदा झैँ आज पनि तपाईहरुको समूहमा एउटा छुट्टै डिफ्रेन्ट प्रकारको टपिक्स लिएर उपस्थित भएको छु। आजको टपिक्स रहेको छ how to translate picture. मतलब हामीले टेक्स्टहरू त सजिलैसँग गुगलबाट हैन ट्रान्सलेट गर्न सकिन्छ, त्यो त सबैले थाहा भएको कुरा हो। र हामीले पिक्चरलाई पनि हामीले ट्रान्सलेट गर्न सकिन्छ। यदि तपाईँ कुनै ठाउँमा, कुनै देशमा भनौँ न, नयाँ हुनुहुन्छ, नयाँ जाँदै हुनुहुन्छ भने तपाईँले साइनबोर्डहरू हैन, केही हैन त्यस्तो अरूको भाषामा, छुट्टै भाषामा, डिफ्रेन्ट भाषामा लेखेको बोर्डहरू छ भने तपाईँले पिक्चर खिचेर पनि त्यसलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम हामीले एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। गुगल ट्रान्सलेट हो त्यो पनि हैन, सेम सेम गुगल जस्तै हो, तर यसमा चाहिँ पिक्चरको फिचरहरू एड गरेको छ, भोइसको चाहिँ फिचरहरू एड गरेको छ। तपाईँको भोइस पनि तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम तपाईँले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि फोटो ट्रान्सलेटर क्लिक गर्नुहोस्। फोटो ट्रान्सलेटमा क्लिक गरिसकेपछि तपाईँले गुगल ट्रान्सलेटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। 500 मिलियनले डाउनलोड गरेको छ, डाउनलोड रेट एकदम राम्रो छ। त्यसपछि मैले अलरेडी इन्स्टल गरिसकेको छु र म ओपन गर्दैछु। मैले ओपन गरेँ। त्यसपछि यस्तो डिस्प्ले सो हुन्छ तपाईँको अगाडि हैन। तपाईँले यहाँ सेटिङ गर्न सक्नुहुन्छ कुन ल्याङ्ग्वेजबाट कुन ल्याङ्ग्वेजमा। हामी इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्छौँ। ओके, ल्याङ्ग्वेज पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। अरबिकबाट पनि नेपालीमा हैन, स्पेनिसबाट नेपालीमा भनौँ न, जुनसुकै ल्याङ्ग्वेजबाट डाउनलोड गर्न सक्नुहुन्छ, तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। र अर्कै प्रकारको छुट्टै कुन ल्याङ्ग्वेजमा तपाईँ ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यो ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ ह्यान्डराइटिङ पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। यहाँ कन्भर्सेसन पनि तपाईँको ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसपछि भोइस पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। र क्यामेरा, म चाहिँ तपाईँलाई क्यामेराबाट देखाउँछु। हेर्नुहोस्, एउटा फोटो खिच्छु म। तपाईँलाई म एउटा यहाँ फोटो खिचेर देखाउँछु। हेर्नुहोस्, यहाँ फोटो खिच्यो, यहाँ सिलेक्ट भनेको छ, सेलेक्ट अल गर्नुहोस्। सेलेक्ट अल गरिसकेपछि तपाईँको अलरेडी ट्रान्सलेट भइसक्यो। यहाँ हेर्नुहोस्, नेपालीमा हेर्नुहोस्। यहाँ यो तपाईँलाई सूचित गरिएको छ कि श्री जयराम मण्डल पासपोर्ट नम्बर यदि यदिको नेपाली राष्ट्रियता धारक दोहा मार्केट इन्टरप्राइजेस डब्लुएलका साथ 22 मार्चबाट जोइन भयो भनेर सामेल भएको छ भनेर चाहिँ एउटा ट्रान्सलेट भयो। हेर्नुहोस् यहाँ पनि, This is to inform you that Mister Jairam Mandal, Nepali national holder of the passport number यदि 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 has been join 22 मार्चबाट चाहिँ दोहा मार्केटमा जोइन भयो भनेर यसरी ट्रान्सलेट गरेर देखायो। हेर्नुहोस्, एकदम इजी सफ्टवेयर छ यो। तपाईँले जुनसुकै टेक्स्टलाई चाहिँ तपाईँले सजिलैसँग पिक्चरमा लिएर ट्रान्सलेट गर्न सक्नुहुन्छ। हजुर, फोटो मात्रै नभइकन तपाईँले ह्यान्डराइटिङ पनि यहाँ ट्रान्सलेट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, म तपाईँलाई इक्जाम्पल देखाउँछु। हाई लेख्छु म यहाँ, हाई नमस्ते भनेछ हैन। हेर्नुहोस्, how are you, हेर्नुहोस्, तपाईँले सबै how are you today भन्ने बित्तिकै तपाईँले यहाँ धेरै अप्सन पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी ह्यान्डराइटिङ पनि तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कन्भर्सेसनमा भोइस पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। इक्जाम्पल, यसमा चाहिँ किनकि अलरेडी रेकर्ड भइरहेको छ मेरो स्क्रिन, त्यसैले पनि तपाईले आफ्नो भोइस पनि रेकर्ड गरेर हैन ट्राई गर्नुस् तपाईले इन्स्टल गरेर, किनकि अलरेडी साउन्ड रेकर्ड भइरहेको छ मेरो, त्यही भएर एउटै डिभाइसबाट दुईटा सफ्टवेयरमा कहिले पनि हामीले साउन्ड रेकर्ड गर्न सकिँदैन। त्यही भएर कन्भर्सेसन पनि तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ, भोइस पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ, ट्राई गर्नु होला है त। हजुर तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।